मान्छेहरू जापान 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 भन्छन्, होइन? जापानमा छ चाहिँ के यार? छ चाहिँ के यहाँ? केही छैन, दुःख बाहेक केही छैन केटा। स्टुडेन्ट भिसामा त आउँदैन यहाँ, एकदम गाह्रो छ, होइन? स्टुडेन्ट भिसामा त आउँदैन अब यहाँ। कुकुरले नभए दुःख पाउँछ हेर। अब त काम पाउँदैन पहिलो कुरो त्यस्तै, होइन? काम नभएपछि त्यही हो, गएको फी हाल्नु परिहाल्यो, खानु परिहाल्यो, आएको ऋण तिर्न गाह्रो हुन्छ, होइन? बरु अरू अरू भिसा छ, एसएसडब्लु छ, होइन? ब्याचलर भिसाहरू छ। एसएसडब्लुमा धेरै फुड प्याकिङहरू, केयर गिभरहरू, होइन? यिनीहरू भिसामा आओ, एसएसडब्लु आओ। एसएसडब्लु एकदम राम्रो। स्टुडेन्ट भिसामा त आउँदैन अब, कुकुरले पाएको दुःख पाइन्छ, न सुत्न पाइन्छ राम्रोसँग, न खान पाइन्छ टाइममा, गाह्रो छ केटा हो। स्टुडेन्ट भिसा नआऊ, काम छैन स्टुडेन्ट भिसा। बरु एसएसडब्लु गऱ्यो, आयो, 2 वर्षपछि बरु एसएसडब्लु टूमा चेन्ज गऱ्यो, भइहाल्छ। डिपेन्डेन्ट ल्याउन मिलिहाल्छ, सबै मिलिहाल्छ त्यसबाट। त्यही भएर स्टुडेन्ट भिसामा नआऊ, ऋण पनि तिरिसक्दैन, एक रुपियाँ बच्दैन, एक रुपियाँ बच्दैन हो पैसा, एक रुपियाँ केटा हो। त्यही भएर स्टुडेन्ट भिसामा आउँदैन, दुःख पाइन्छ। 4-5 वर्षपछि मृत्यु हात हो यहाँ स्टुडेन्ट भिसामा। त्यसैले केटा हो, एसएसडब्लु ट्राई गर, होइन? 15-16 लाख तिरेर आयो, यहाँ आएर काम पाउँदैन, अनि गएको फी तिर्न गाह्रो। पहिलो कुरो गएको फी तिर्न मात्रै गाह्रो होइन, खाना बस्न गाह्रो, घरबाट आएको ऋण तिर्न गाह्रो हुन्छ। पहिलो कुरो 15-16 लाखको ब्याज हो, के के हो, होइन? त्यही भएर स्टुडेन्ट भिसामा भन्दा एसएसडब्लु भिसा एकदम बेटर हो, पैसै नै कमाउने भने। स्टुडेन्ट भिसामा पैसा कमाउने भनेको दुबई, कतार जाने दाइ दिदीहरूले भन्दा थोरै पैसा बच्छ यहाँ, 30-35 हजार पनि बच्दैन महिनाको, होइन? किन मरिमरि दुःख गरेर पैसा हुँदैन। त्यही भएर पैसा नै कमाउनु हो भने चाहिँ स्टुडेन्ट भिसामा नआऊ, कामै छैन यहाँ। 4-5 वर्ष जतिकै हल्लियो, समय पनि सकिन्छ, त्यतिकै लस्ट, होइन? भिसा लिनु पऱ्यो, अड्किनै पऱ्यो, होइन? रित्तो हात के घर फर्किने, त्यस्तो हुन्छ क्या। अनि पैसा काम पाउँदैन, पैसा कमाइँदैन, घरको रेन्टको टेन्सन। अनि त्यही भएर मान्छेहरूले धेरै सुसाइड गर्छन् यहाँ जापानमा स्टुडेन्टहरूले। ए कति हराइरहेछ मान्छेहरू। त्यही भएर गएकोले नै प्रेसर दिन्छ, पैसा गएको फेरि समयमा तिरेन घर फर्काइदिन्छ, गाह्रो हुन्छ। यदि पैसा कमाउने नै सोच छ भने एसएसडब्लुमा हो कि बिजनेस के अरे ब्याचलर भिसामा नै आऊ, राम्रै होला ब्याचलर भिसा पनि। यिनमा आयो भने चाहिँ एकदम बेटर हो। स्टुडेन्ट भिसामा नआएको केटा हो।